एभ्रिवान, दर्शन नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। हामी पनि एकदमै स्वस्थ मस्त व्यस्तका साथ आज मैले हजुरहरूसँग यो जुन गुदको लड्डु रहेको छ यो बनाउने रेसिपी मैले हजुरहरूसँग सेयर गर्नेवाला छु। र यो गुदको लड्डु टेस्टी एन्ड हेल्दी लड्डु जुन रहेको छ, हेल्थका लागि पनि एकदमै राम्रो। चिसो मौसममा जुन रहेको छ अहिले यो शरीरलाई न्यानो गर्ने काम गर्दछ, साथसाथै भिटामिन डी को, क्याल्सियमको, आइरनको मात्रा यसले परिपूर्ति गर्ने काम गर्दछ र हाड जोड्ने दुखाइका लागि पनि एकदमै यो औषधिको काम नै गर्ने गर्दछ। त्यो कारणले गर्दाखेरि सुत्केरी सम्पूर्ण उमेर समूहहरूका लागि बेस्ट यो गुदको लड्डु जुन रहेको छ, यसको रेसिपी सेयर गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले यहाँ सामग्री तयार गरेर राखेका छौँ। लड्डुमा सक्खर अथवा गुड युज गर्दछौँ हामी, यो भइहाल्यो। अर्को हाम्रो यो तिल रहेको छ र यतापट्टि यो गुद जुन रहेको छ, मेन यो लड्डु बनाउनका लागि गुदको जुन प्रयोग गरिन्छ, यो गुदलाई चाहिँ घिउमा फुराएर मैले पिसेर यहाँ राखिदिएको छु र त्यसै गरी आलसको दाना मैले भुटेर राखिदिएको छु। यो बदामलाई घिउमा तारेर मैले राखिदिएको छु, त्यसै गरी नरिवल कोरेर राखिदिएको छु अनि यता मुमफलीलाई भुटेर राखिदिएको छु। यो रहेको छ हाम्रो काजु, काजुलाई पनि घिउमा फुराएर राखिदिएको छु अनि ओखरलाई पनि घिउमा फुराएर राखिदिएको छु। र त्यसै गरी यतातिर सिड्स रहेको छ, यसमा तीनवटा सिड्सहरू मैले राखेको छु। एउटा रहेको छ यो फर्सीको बिया सनफ्लावर सिड, अर्को रहेको छ हाम्रो यो मगज रहेको छ सानो सानो सेतो देखिनेवाला, अर्को चाहिँ सनफ्लावर सिड्स मैले यसमा यो प्रयोग गर्दछु र सबैको मिश्रणबाट हामीले तयार गर्ने गर्दछौँ यो लड्डु। यसको बनाउने तरिका पनि म हजुरहरूसँग सेयर गर्दैछु है त। भाँडामा मैले काजु, बदाम, मुमफली सबै यो यसमा राखिदिएको छु। यो सामग्रीहरू हाम्रो जुन रहेको छ काजु, बदाम, यिनीहरूलाई चाहिँ कटिङ गरेर राख्ने हो भने यसलाई चाहिँ अलिकति मोटो गरेर पिस्नुपर्छ। मैले हजुरहरूलाई देखाउँछु, त्यही भएर मैले छुट्टै राखिदिएको छु। यो यसरी मिक्स गरेर पिस्दाखेरि चाहिँ लड्डु बनाउन सजिलो हुन्छ नि त। अब सबै सामग्रीहरू सिँगै भएपछि त लड्डु बनाउन हामीलाई गाह्रो हुन्छ, त्यो कारणले गर्दाखेरि यसलाई म पिस्छु, हजुरहरूलाई देखाउँछु है त म।
यसरी काजु, बदाम, मुमफलीहरूलाई चाहिँ अलिकति धेरै मसिनो होइन, ठिक्क हिसाबले पिसेर मैले यसमा मिक्स गरिदिन्छु। गुदको लड्डुमा प्रोटिन लड्डु बनाउने प्रोसेस सबै सेम नै हुन्छ। अनि यो चाहिँ जुन बदामहरू, काजुहरू, ओखरलाई चाहिँ मैले सानसानो टुक्रा गरेर कटिङ गर्छु। सबैलाई फेरि पिसेर राख्यो भने त्यो फ्लेभर, त्यो टेस्ट आउँदैन कि, त्यो हिसाबले मैले आधीलाई चाहिँ कटिङ गर्छु, आधीलाई चाहिँ यत्तिकै राखिदिन्छु पिसेर। र बाँकी जुन हाम्रो सिड्सहरू रहेको छ, सिड्स त म एउटा पनि कटिङ गर्दैन, सबै यत्तिकै राखिदिन्छु। बाँकी जुन हाम्रो तिल, आलस जति पनि रहेको छ त्योलाई त म एउटा पनि पिस्दैन, सबै फ्राई गरेर भुटेर यत्तिकै राखिदिने हो यसमा। सबै राखिसकेपछि हाम्रो अलमोस्ट तयार भइसकेको छ लड्डु बनाउनको लागि। यो हाम्रो धुलो चाहिँ तयार अवस्थामा छ। र त्यो पछि अब हामीलाई यसमा मेन चाहिने भनेको गुड अथवा सक्खर हो। त्यसको मात्रामा ध्यान नदियो भने चाहिँ धेरै मिठो हुने लड्डु अथवा लड्डु नै नबन्ने चान्स हाई रहन्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँले 500 ग्राम लड्डुमा चाहिँ 220 अथवा 200 ग्रामसम्म सक्खर राख्न सक्नुहुन्छ र यसको मात्रा मिलायो भने चाहिँ बनाउँदाखेरि पनि सजिलो हुन्छ, लड्डु सजिलै पर्ने हुन्छ। त्यो पछि जुन हामीले अघि नै बनाएर राखेका जुन घोल थियो त्यो पानीमा डाइरेक्ट यसरी मैले सक्खर अथवा गुडलाई मजाले पकाएको छु। पकाउँदाखेरि यसरी मजाले तन्किनु पर्दछ, पाकेको भएपछि मात्रै यसमा माथिबाट तपाईँले राख्नुपर्ने हुन्छ। जुन हाम्रो गुद, मेन जुन गुद थियो, गुदलाई यसरी राख्दाखेरि पकाउँदाखेरि डल्लो पर्छ, नआत्तिनु होला। डल्लो पऱ्यो भने पनि जुन हाम्रो रहेको काजु बदामको धुलो जुन रहेको छ त्यसमा राख्यो भने सबै मेल्ट भयो भने लड्डु बनाउन इजी हुन्छ, च्यापच्याप हुन्छ, मजाले लड्डु पर्ने नै हुन्छ। यो सबैलाई मैले मजाले मिक्स गरिदिँदैछु। सबै ठाउँमा मिक्स भयो भने मजाले लड्डु बन्न इजी होस् भन्ने हिसाबले मैले मिक्स गरिसकेपछि अब ट्राई गरौँ है त हाम्रो लड्डु कस्तो बन्छ भनेर। एकदमै मजाको लड्डु बन्छ नै। हामी त यसलाई एकदमै इजी लड्डु बनाउन सजिलो तरिका भन्छौँ यसलाई, किनकि गुद आफै पनि चिपचिप हुन्छ। त्यो कारणले गर्दा त्यसमा अझै सक्खर अथवा गुड मिसाएर बनायो भने इजी हिसाबले लड्डु बन्छ नै। खाँदाखेरि पनि एकदमै क्रन्ची मिठो लड्डु यो बन्ने भएको कारणले गर्दाखेरि हाम्रो चिसो मौसममा धेरै नै बिक्री हुने, धेरै मन पराइदिनु भएको छ यो लड्डु चाहिँ। हजुरहरूले पनि यसरी मजाले सम्पूर्ण सामग्रीहरू मिश्रण गरेर यसरी लड्डु बनाएर खान सक्नुहुन्छ है।
यसरी सम्पूर्ण सामग्रीको मिश्रणबाट हामीले हेल्दी एन्ड टेस्टी गुदको लड्डु बनायौँ। आशा छ हजुरहरूलाई मेरो रेसिपी मन पर्यो होला र यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। रेसिपी ट्राई गरेर हजुरहरूले आफूले पनि घरमा यसरी नै गुदको लड्डु बनाएर खान सक्नुहुन्छ है त।
Thank you so much.